असुरसैन्यस्य वारणासुरवासिनां रणेन सन्महासैन्य असुराणां तथाम्बिका क्षयं यथा वह्निर्नृतानुमहाशयम्।
देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य।
स च सिंहो महानागं दुग्धजम्भुतकेसरः तेभ्यो मरारीणा इव विचिह्मति।
प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य।
देव्या शतैस्तत्र कृतं युद्धं महासुरैः तथैषां तूचुर्देवाः पुष्पवृष्टिमुषो दिवि।
आज 2079 असारको 9 गते बृहस्पतिबारको दिन अहिले साँझको 8:30 बज्न गइरहेको छ र आज मलाई इच्छा लाग्यो कि सिद्धिदात्री गौरी माता मन्दिर परिसरबाट तपाईहरूलाई यो दृश्य पठाउन गइरहेको छु।
ॐ इति श्रीमार्कण्डेय पुराणे सावर्णिके मन्वन्तरे देवी माहात्म्ये महिषासुरसैन्यवधो नाम द्वितीयोऽध्यायः।
श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम, गौरी शङ्कर सङ्गम, यो गौरी शङ्कर सङ्गम माता तीर्थ
अथ श्रीदुर्गा सप्तशती तृतीयोऽध्यायः।
मन्दिरभित्र रहेको सिद्धिदात्री गौरी माताको आजको यस अवस्थाको यो प्रत्यक्ष दृश्य भिडियो।
ध्यानम्। ॐ उद्यद्भानुसहस्रकान्तिमद् रक्तालिप्तपयोधरां कपाले दिव्यामकीर्तिं हस्ताब्जयुतदधीं त्रिनेत्रं यत्र वक्त्रारविन्दशयं देवीं भद्रमामुकुटां वन्दे अरविन्दस्थिताम्।
आज मैले जब कि मैले यो माता तीर्थ धामलाई एउटा अग्नि साक्षी राखेर सङ्कल्प गरिएको नाताले यसलाई एउटा राष्ट्रिय गौरवको सिद्ध शक्तिपीठको रूपमा परिणत गर्नका निमित्त एउटा वैदिक विज्ञानको विद्यार्थी हुने नाताले मलाई आज इच्छा लाग्यो कि मातालाई यसरी हाम्रो हिन्दू समाजका अगाडि पुर्याउनु पर्छ भनेर मैले आज यो दृश्य भिडियो तपाईहरू समूह पुर्याइरहेको छु।
ॐ श्रीरुवाच। निहन्यमानं तत्सैन्यम् अवलोक्य महासुरः सेनानिष्ठिप्य जलकोपा ययौ योद्धमुथाम्बिकाम्।
र हामीले हाम्रो राष्ट्रिय गौरवको
स देवीं शरवर्षेण ववर्ष समरे सुरः।
जुन सनातन वैदिक धर्म हो, हिन्दू धर्म हो, त्यस वैदिक सनातन धर्ममा जुन देखा परेको हिन्दू समाजलाई शोधन गर्न पर्ने परिस्थितिहरू हामीले अनुभव गर्यौं र त्यही अनुभवबाट आज हामी यी सिद्धिदात्री गौरी माता जुन माता तीर्थ धाम की अधिष्ठात्री देवी हुन् र यो माता तीर्थ धामलाई एउटा सिद्ध शक्तिपीठको रूपमा परिणत गर्नका निमित्त एउटा वैदिक विज्ञानको विद्यार्थी आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थ हुने नाताले मैले
यथा मेरुगिरेः शृङ्गम् भूरिवर्षेण धूर्जटः। तत्र स्थित्वा ततो देवी लीलकैयूरनुत्कटं रथान्तुर्णं ताडयन्तारं चैव वाजिनां चिच्छेद रथधनुः सद्यो ध्वजं चाभिसमुच्छ्रितम् बिभ्याग चैव गात्रेषु छिन्नधन्वानमाशुगैः सच्छिन्नधन्वा विरथो रथाश्वो हतसारथिः अभ्यधावत् देवी खड्गचर्मधरो सुरः।
सतत प्रयास गरिरहेको छु र बुढी आमैको पनि मलाई त्यस्तै
सिंहमाहत्य खड्गेन पेशमानेन मूर्धनि आजघान भुजे सव्ये देवी प्रतिगृहीतवान्।
वचन छ कि यो राष्ट्रको हितका निमित्त आवश्यक परेको खण्डमा जस्तो समय र परिस्थिति हुनेछ त्यस समय र परिस्थितिमा अवश्यमेव साथ दिनेछु भन्ने वचन पाएको हुनाले मैले यी आवाजहरू बुलन्द भएर बोलिरहेको छु।
तस्याः खड्गो भुजं प्राप्य अफालनकृपणं ततो जग्राह सः गोपालरथलोचनः। चिक्षेप ततस्तु सप्रथायां महासुरः।
एउटा प्रकृतिको खुला विश्वविद्यालयमा जुन एउटा एक्लो मागन्ते भिखारी जीवन बाटोहरू रोजेर गइरहेको थिएँ र त्यहाँ मैले जुन प्रकारको दैवी प्रकृति कलाहरूलाई अनुभव गरेँ र मैले जुन प्रकारको जीवन विज्ञानलाई अनुभव गरेँ, मैले जुन प्रकारको प्रकृति विज्ञानलाई अनुभव गरेँ, मैले जुन प्रकारको जैविक जगतको विज्ञानलाई अनुभव गरेँ, मैले जुन प्रकारको भौतिक आविष्कार विज्ञानको अनुभव गरेँ, सबै सबै विषयहरूलाई मैले अनुभव गरेकै आधारबाट मलाई के लाग्यो भने यो विश्व मानव जातिलाई सिर्जना गर्ने देवी आमाहरू जो विश्व मानव जातिकै आदि गुरुहरू पनि हुन्, उनीहरू वास्तवमा हाम्रो जीवन शक्तिहरू हुन् र ती जीवन शक्तिहरूलाई हामीले सम्मान दिने सभ्यतातिर लाग्यौँ भने अवश्यमेव हामीलाई सुख पनि मिल्छ, शान्ति पनि मिल्छ र संरक्षण पनि मिल्छ भन्ने कुरालाई मैले आफ्नो मागन्ते भिखारी जीवनबाट अनुभव पनि गरेँ।
जाज्वल्यमानं तेजोभिः रथमिवाम्बरात् दृष्ट्वा तदापतक्षूलं देवी शूलमुञ्चत। तच्छूलं षट्घातेन गृहीतं स च महासुरः। खगे महावेगे मधुशल्य चतुष्पदौ आजगाम चामरस्त्रिदशाग्रहः। सोऽपि मुमुचात देव्या सामम्बिकासुतम्। हुङ्काराभिहतां मारयामास ताभ्यां शक्तिरिपतितां दृष्ट्वा नृपः। चिक्षेप चामरशूलं बाणं चतुर्धात्मकम्। ततः समुत्थाय गजकुम्भान्तरे स्थितः। आमुखेन युयुजे धेनुञ्चैः दारुणा। युध्यमानं ततस्तु तस्मात् नागान् ददौ युयुधानेति संस्तब्धौ प्रहारैरतिदारुणैः।
त्यसैले यो एउटा देवालय र तीर्थमा राखिएको देवीको मूर्ति प्रतीकात्मक शिक्षाका लागि हुन्। यथार्थमा चेतन देवी आमाहरूलाई नै हामीले उनीहरूको व्यवहारलाई शिक्षित, अनुशासित र सभ्य
ततो वेगात्समुत्पत्य निपत्य च मृगारिणां करप्रहारेण दशचक्षुषः अमरस्य पृथक्।
व्यवहार साथ सम्मान दिनुपर्छ र उनीहरूका वरद हातमा शिर नतमस्तक झुकाएर हामीले गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि, हिमालय पहाड तराईले सुसज्जित र हामी वैदिक विज्ञानको यहाँ सिद्धिहरू देखाउनका निमित्त प्रयास गरिरहेका छौँ। र मलाई के विश्वास छ भने यो माता तीर्थधाम एउटा अग्नि साक्षी राखेर सङ्कल्प गरिएकाले यो माता तीर्थधामलाई सिद्धपीठको रूपमा रूपान्तर गर्नका निमित्त अब वैदिक विज्ञानको जुन प्रयास हो त्यो प्रयासलाई हिन्दू समाजलाई शोधन गर्नुपर्छ र ब्राह्मणहरूमा ब्राह्मणत्व संरक्षण गर्नका निमित्त हामीले अभियान उठाउनुपर्छ। ब्राह्मण जन्मले हुँदैनन्, कर्मले हुने गर्छन्। ब्राह्मणहरूले वैदिक सनातन धर्मका ती वैदिक शास्त्रहरू पढ्ने र पढाउने, वैदिक यज्ञहरू गर्ने र गराउन प्रेरणा दिने र सत्पात्रका दान लिने र दान दिने, सत्पात्रलाई दान दिने अभ्यास पनि गर्नुपर्छ। सदाचार, तप, सत्य, दया र दानका साथमा उभिन सिक्नुपर्छ। हामी हाम्रो हिन्दू समाजलाई नै शोधन गरेनौँ भने हामीले अरूलाई दोष दिएर कुनै पनि फल मिल्नेवाला छैन। जुन प्रकारले विश्व बजारमा आज धर्म परिवर्तनको ठेक्का लिनेहरू, ठेकदारहरू यी विकासोन्मुख गरिब देशहरूमा प्रवेश गरिरहेका छन्, त्यसबाट धर्म परिवर्तनको लस्करहरू गइरहेको छ। हामीले धर्म परिवर्तन गर्ने लस्करमा जानेहरूलाई रोक्नेतर्फ लाग्यौँ भने हामी अलमलिन्छौँ। हामी त सिधै दैवी सिद्धिहरू साथमा दैवी प्रकोपका साथमा उभियौँ भने विश्व मानव जातिले पनि यही स्मरण गर्नेछ कि एउटा सगरमाथाको राष्ट्र गोर्खा राज्य नेपाल, एउटा देवी जानकी सीता जन्मभूमि गोर्खा राज्य नेपाल अनि विश्व शान्तिका दूत गौतम बुद्ध उनको जन्मभूमि देश नेपाल यसरी स्मरण गर्नेछ। त्यसैले त हामीले दैवी सिद्धि अनुसन्धान वर्ष 2079 साथ आइपुगेका छौँ र वैदिक विज्ञानको अनुसन्धानबाट हामीलाई के थाहा भयो भने जबसम्म हामीले हिन्दू समाजलाई शोधन गर्ने छैनौँ, जबसम्म हामीले ब्राह्मणहरूमा ब्राह्मणत्व रचित गर्ने वातावरणमा उभिने छैनौँ, त्यति बेलासम्म यो गोर्खा राज्य र यहाँ फोहोरिएको जुन बहुदलीय राजनीतिको अस्वस्थ प्रतिस्पर्धाले यो राष्ट्रको जुन शासन प्रणाली छ त्यो अत्यन्तै अस्वस्थ भइसकेको छ र त्यसलाई हामीले अपरेसन गर्नुपर्ने हुनाले र हामीले हाम्रो मुलुकलाई संरक्षण गर्नका निमित्त प्रकृतिसँग भएका ती दैवी सिद्धिहरू प्राप्त गर्नका निमित्त वैदिक प्राचीन शास्त्रहरूका बलमा हामी उभिरहेका छौँ र समय र परिस्थितिले जहाँ जस्तो आवश्यकता पर्छ त्यति बेला बुढी आमैलाई हामीले स्मरण गर्यौँ भने हामीलाई विश्वास छ यी सिद्धिदात्री गौरी माता नै उनी बुढी आमैको प्रतीकात्मक पूजा गर्ने स्थल हो र यो एउटा सिद्धिदात्री गौरी माताको रूपमा प्रतीक पूजा हुने गर्छ। र हामीले केवल अक्षता मिल्काउँदैमा ईश्वर प्रसन्न हुन्छ भन्ने जुन हाम्रो धारणा छ भने त्यो गलत हो। हामीले त चेतनलाई नै सम्मान गर्नुपर्छ र ती चेतन पनि हुन्, शिक्षित पनि हुन्, अनुशासित पनि हुन् र सभ्य मानव जातिलाई ती वीर कविहरूलाई जन्माउने ती आमाहरूलाई हामीले त सधैँ सधैँ नतमस्तक शिर झुकाएर प्रणाम गर्नै पर्ने हुन्छ। उनीहरूका वरद हातमा नतमस्तक शिर झुकाएर हामीले उनीहरूलाई सम्मान र सेवा दियौँ भने जुन प्रकृतिको दैवी सिद्धिहरू छन् ती दैवी सिद्धिहरू प्राप्त हुन्छ भन्ने विषयलाई मैले राम्ररी अनुभव गरिरहेको छु। आज मलाई इच्छा लाग्यो कि सिद्धिदात्री गौरी माता कस्तो रूपमा छन् यस मन्दिरभित्र, यो हाम्रो जनसमाजलाई परिचय होस् भनेर आज मैले यो भिडियो देखाउन गइरहेको छु। अब म यो परिसरबाट यो मन्दिरको भित्री परिसरमा आजको परिस्थितिलाई देखाउन गइरहेको छु र यो जुन मन्दिरको परिसर छ यो यस्तो छ। यहाँ माथि पुस्तकहरू, लाइब्रेरीहरू छन् र यिनीहरू लाइब्रेरी राख्नका निमित्त बनाइएका दृश्यहरू हुन्। र म अहिले जहाँ आइरहेको छु यो हामीले कस्तो तरिकाले बनाइरहेका छौँ भने यहाँ विद्यार्थीहरूलाई पढ्न पनि मिलोस् र ती विद्यार्थीहरू पढ्ने वातावरणका निमित्त आवश्यक पर्ने जुन परिस्थिति र वातावरण हो त्यो पनि बनाइरहेका छौँ। र अहिले म यो उसबाट हेरिरहेको छु र म यहाँको दृश्य भिडियोहरूलाई खिचिरहेको छु। अहिले तपाईँ जुन देख्दै हुनुहुन्छ यो सिद्धिदात्री गौरी माता मन्दिर परिसर हो र अहिले रातको 8:30 बजिरहेको छ। अब मैले यहाँ ढोका लगाउँछु र यो विशेष गरेर मलाई कस्तो लाग्छ भने यी देवालय र तीर्थहरू केवल धार्मिक शैक्षिक वातावरणका निमित्त यी तिनै चिजहरू हुन्। त्यसैले अक्षता मिल्काउनु मेरो सिद्धान्तको विषय होइन। मैले त चेतन सत्तालाई नै स्वीकार गर्ने गर्छु, तर धार्मिक जनजागरण र चेतनाका निमित्त यो प्रतीकात्मक पूजाको सिद्धान्त पनि निकै सहायक छ भन्ने सत्यतालाई मैले पुष्टि गर्नै पर्ने हुन्छ। र यो सिद्धिदात्री गौरी माता मन्दिरभित्र राखिएको मूर्तिको परिस्थिति हो। यो मन्दिरभित्र यसरी सजाइएको छ र यहाँ माता प्रसन्न चेहराबाट तपाईलाई देखिन सक्नुहुनेछ। पहिला पहिला यहाँ मन्दिरभित्र फोटाहरू कहिले पनि निक्लनलाई मानेनन् र मैले हिजो मात्र के सोचेँ भने यसलाई यस प्रकारले बत्तीको व्यवस्था गराइदिएँ भने अब त बाहिरबाट पनि मातालाई राम्रोसँग दर्शन गर्न पाइन्छ भनेर नै यो बनाएर आज मैले तपाईहरुका अगाडि यो दृश्य भिडियो पठाउने साहस गरिरहेको छु। यो यहाँको मूल ढोका हो र यो यहाँको देवीको मूर्ति पूजा स्थान हो।
सुरारिबले च देव्या तां तुष्टुवुः प्रमथिनम्रशिरो
तपाई यो दृश्यलाई देख्दै हामीले हाम्रो वैदिक सनातन धर्मलाई संरक्षण गर्नका निमित्त, हामीले गोर्खा राज्य नेपाललाई हितका निमित्त उभिनका निमित्त जुन प्रकारले वैदिक विज्ञानको अनुसन्धानबाट हामीलाई के बोध भयो भने कि हिन्दू समाजलाई शोधन गर्नुपर्छ, ब्राह्मणमा ब्राह्मणत्वको संरक्षणका निमित्त उभिनुपर्छ।
चारुदेवा देव्याख्यया जगदात्मशक्त्या
अनि हामीले यो गोर्खा राज्यमा जे नेपालका लागि वीर र कविहरूलाई सम्मान दिनुपर्छ। त्यही सिद्धान्तका आधारमा म आफूलाई उभ्याइरहेको छु र मैले आफ्नो जुन एउटा मागन्ते भिखारी जीवन भए पनि मैले त मेरी मासँग शिर झुकाएर हात झुकाएर दैवी बल बुद्धि र विद्याहरू मागिरहेको छु। मैले त जीवन बाँच्नका निमित्त जनसमाजसँग केही पनि माग्नु परिरहेको छैन, किनकि मेरी आमाले मलाई त्यस प्रकारको आशीर्वाद र ती वरदा हातहरू शिरमा राखिदिनु भएको रहेछ कि मेरो बुद्धि देवालय र तीर्थहरू सङ्कल्प गर्नेतर्फ गयो। जाँदा जाँदै मैले अग्नि साँची राखेर बुढी गण्डकी र त्रिशुलीको यस बेनी सङ्गममा जुन देवालय र तीर्थहरू सङ्कल्प गरेँ, यहाँको जनसमाजले जुन जस्तो प्रकारले होस् सहयोग दिइरहेको छ र दिइरहनेछ, किनकि यहाँ यस मन्दिरमा कुनै प्रकारको दोष लागिहालेछ भने पनि यस माता तीर्थधामले एउटा सिद्ध शक्तिपीठको रूपान्तरमा इतिहाससँग जोडिन पुग्नेछ। त्यसैले जो यस मन्दिर अग्नि साक्षी राखिएका देवालय र तीर्थहरूमा विघ्न बाधा र कष्ट पार्ने चेष्टाहरू राख्नेहरू छन्, ती जो कोही पनि सबै यस माता तीर्थधामका सहायक नै हुन्, किनकि उनीहरूकै कारणले मैले जुन वैदिक विज्ञानको अनुसन्धान गर्नका निमित्त 2078 तर्फ उभिएँ र 2079 मा आएर मैले दैवी सिद्धिको अनुसन्धानमा उभिएँ। र अब त मैले के विचार राखिरहेको छु भने कि यी सिद्धिदात्री गौरी मातालाई अब वैदिक विज्ञानका साथमा सिद्ध शक्तिपीठको रूपमा रूपान्तर गर्नका निमित्त जुन जुन चिजका आवश्यक छन् त्यो विषयहरूतर्फ म गइरहेको छु। म कुनै एउटा जीविकोपार्जन गर्ने त्यो खेताले ब्राह्मण पनि होइन, न त नाम मात्रको ब्राह्मण हो। म त एउटा आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थ हुने नाताले मैले यो वेदको उर्वर भूमि गोर्खा राज्य नेपालको संरक्षणका निमित्त हितका निमित्त र वैदिक सनातन धर्मलाई संरक्षण र यस वैदिक विज्ञानभित्र, वैदिक सनातन धर्मभित्र के कस्ता ती सिद्धिहरू छन्, ती सिद्धिहरूलाई अनुसन्धान गरेर यो राष्ट्रको हितका निमित्त, वैदिक सनातन धर्मको हितका निमित्त उभिनका निमित्त मैले तपाईहरूलाई यो अभिलेखको रूपमा यो भिडियो पठाइरहेको छु र तपाईहरूले यो भिडियोलाई देखेर अवश्यमेव जहिले कहिले पनि श्री बुढी गण्डकी र त्रिशुलीको भेनी सङ्गम, यो गौरीशङ्कर सङ्गम, गौरीशङ्कर घाटमा जुन धादिङतर्फ सिद्धिदात्री गौरी माता मन्दिर छ, जसलाई गौरीशङ्कर सङ्गम माता तीर्थ धाम भनेर पनि भनिने गरिन्छ। र यो वास्तवमा आमाको आँसुलाई सम्मान दिनका निमित्त अग्नि साँची राखेर सङ्कल्प गरिएकाले मलाई के विश्वास छ भने यहाँ जो कसैलाई दोष लाग्यो भने ती दोष लागेकाहरूकैद्वारा यो एउटा सिद्ध शक्तिपीठको रूपमा इतिहास बोल्न जानेछ, जनश्रुतिहरू बोल्नेछन् र यो राष्ट्रिय एउटा सिद्धपीठको राष्ट्रिय गौरवको रूपमा परिणत पनि हुनेछ भन्दै मैले मेरा आफ्ना विचारहरूलाई अहिलेलाई यतै नै राख्छु। देवी प्रपन्ना तियरे प्रसीद प्रसीद मातर जगतोखिलास्य प्रसीद विश्वेश्वरी पाई विश्वं त्वमेश्वरी